नमस्कार। सेभ the nation टेलिभिजनको प्रस्तुति खोज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी हरेक खोजमूलक संवादमा जोडिने गर्दछौँ। कहिले पर्यटक, कहिले आध्यात्मिक, कहिले कृषि, कहिले मनका भावनासँग जोडिएका ती कुण्ठिएका ती शब्दहरू, कहिले रोदन, कहिले हँसी खुसी र कहिले विडम्बनाका ती कुराहरूलाई लिएर यहाँहरू समक्ष हाम्रा कुराहरू समेत राख्ने अवसर लिँदै विभिन्न कार्यक्रमहरू मार्फत यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ। म डाक्टर केबी सम्राट आजको यो सेभ the nation खोज संवादमा हार्दिक हार्दिक स्वागत गर्दै आज हामीले मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी, स्वामी सच्चिदानन्द विशुद्ध देवका यी तीन दिव्य वाणी भनेर सधैँ मैले धार्मिक सन्देशमा भन्ने गर्दछु। वास्तवमा भगवानले हामीलाई नाटकको पात्र रूपी अभिनय दिनुभएको छ। तीन दिनको जीवन, एउटा पहिलो दिन जन्मने, दोस्रो दिन भनेको जन्मदेखि मृत्युसम्मको दोस्रो दिन र अन्तिम दिन मृत्यु। तीन दिनको जीवन दिनुभएको छ। यी तीन दिनको जीवन सङ्घर्षका साथ, आरोह अवरोहका साथ यो जीवनलाई व्यतीत गर्दै मृत्युशय्यामा अन्तिम महोत्सव मनाउन पुग्छौँ हामी। त अन्तिम महोत्सव भनेको नै मृत्यु हो। त यसै प्रसङ्गमा हामीले आरद्यदेव भगवान श्री पशुपतिनाथ नजिकै आर्यघाट छ, हाम्रो जीवन त्यहाँ सेलाउनको लागि लैजाने गर्दछन्। कुन जीवन त भने यो पार्थिव शरीरको शरीरलाई, मृत्युको जीवनलाई त्यहाँ लगेर सेलाउने गर्दछन्। त्यहाँ भगवान शिव शङ्करको विराजमान छ। को हुन् त ती पशुपतिनाथमा विराजमान हुनुभएका भोले बाबा शङ्कर? आज यसै प्रसङ्गमा स्वामी सच्चिदानन्द विशुद्ध देवका कनिष्ठ शिष्य ऋषिकुमार स्वामी महात्मा सुशीलसँग आजको यो खोज संवाद जोडिन चाहन्छौँ। हामी भगवान पशुपतिनाथ भनेर दर्शन गर्न जान्छौँ। किन जान्छौँ? भगवान कहाँ हुनुहुन्छ? पशुपतिनाथका धेरै धेरै ती सङ्कल्पहरू छन्, तर भगवानले पनि पुरा गर्नुभएको छ कि छैन? र मानव जीवन र पशुपतिनाथसँग जोडिएका ती भाइब्रेसनहरू के के छन्? यिनै प्रसङ्गमा हामी आजको खोज संवादमा जोड्न चाहन्छौँ। आजका खोज संवादमा जोडिनका लागि स्वामी महात्मा सुशील अहिले हामीसँग हाम्रो यो स्टुडियोमा आइपुग्नु भएको।
बस यस्तो राम्रो प्रश्न ल्याइदिनु हो।
एकैछिन पक्ष त स्वामी सच्चिदानन्द विशुद्धदेवको कनिष्ठ शिष्य, अन्तिम शिष्य, अब स्वामी सच्चिदानन्द विशुद्धदेवसँग लामो समय एउटा उहाँकै सानिध्यमा बसेर सबै कुराहरू सिक्ने मौका पनि पाइबक्स्यो। स्वामी सच्चिदानन्द विशुद्धदेव र भगवान पशुपतिनाथसँगको जुन सम्बन्ध थियो, कतिको आस्थित स्वामी सच्चिदानन्द विशुद्धदेव हुनुहुन्थ्यो।
कश्मीरमा जन्म लिनुभएको, गन्धमादन पर्वतमा 18 वर्षसम्म कठोर तपस्या गर्नुभएको र तपस्याबाट चाहिँ एउटा आत्मालाई साक्षात्कार गरेर त्यो आत्माले के देख्यो भन्दाखेरि नेपाल चाहिँ साक्षात भगवान शिवको देश रहेछ।
हजुर हजुर
त्यही शिवकै कृपाले उहाँले साक्षात्कार गर्नुभयो।
हजुर
किनकि आत्मा साक्षात्कार, परमात्मा साक्षात्कार भगवान शिवको कृपा बेगर हुनै सक्दैन है। उनी पशुपतिनाथ ईशानकै कृपाबाट हुन्छ, यसमा कुनै सन्देह नै छैन हैन।
हजुर
यसले गर्दाखेरि जब उहाँलाई आत्मा साक्षात्कार भयो, अब आत्मा साक्षात्कार भइसकेपछि मैले त्यही देशमा जानुपर्छ कि जहाँ कि योगीका पनि महायोगी हुनुहुन्छ है।
हजुर।
योगेश्वरका पनि महायोगेश्वर महायोगी जो पशुपतिनाथ हुनुहुन्छ उहाँ पशुपतिनाथको लागि भनेर आउनुभयो। स्वामी विशुद्धदेव पनि भगवान श्री पशुपतिनाथको एउटा शिष्य हो, एउटा भक्त हो, एउटा शिष्य हो, योगी हो, हैन। यसरी उहाँले जब आत्मालाई साक्षात्कार गर्नुभयो, नेपाल आइसकेपछि उहाँले एउटा सङ्कल्प पनि गर्नुभएको छ पशुपतिमा, है। सबै भक्तहरू लगेर पहिला पशुपतिनाथमा घुम्नु पनि भयो र पशुपतिनाथमा केही सङ्कल्प पनि गर्नुभएको छ, है। र हाम्रो छिमेकी राष्ट्रका जति पनि महापुरुषहरू भए हेर्नुहोस्, अब खप्तड बाबा भगवान श्री पशुपतिनाथै भनेर बसेको, अरू होइन।
हजुर। अप्ठ्यारो भयो। होइन।
अब शिवपुरी बाबा अरू कोही भनेर बसेकै होइन, भगवान श्री पशुपतिनाथको चरणमा बसेको हो।
हजुर। हजुर।
र अर्को कुरो स्वामी चन्द्रेश पनि बार बार हुनुहुन्थ्यो, पशुपतिनाथकै नाम लिएर बस्नु भएको हो।
अँ। अँ।
र विशुद्ध देव पनि नेपालमा रहनुको कारण पशुपतिनाथै हो।
हजुर।
र अर्को तपाईँको श्यामचेतन बाबा, है, अब त्यही पशुपतिनाथको क्षेत्रमा बस्नुहुन्थ्यो, पशुपतिको नाममा मात्रै खानी बस्ने, अरू केही मतलब छैन। अब बासुकी बाल ब्रह्मचारी बाबा हेर्नुहोस्, पशुपतिनाथकै नाममा बस्नु भएको हो।
हजुर।
जति पनि इन्डियामा सिद्ध हुन्छन् ऋषिहरू, जति पनि इन्डियामा सिद्ध हुन्छन् उनीहरू नेपालमै बस्न चाहन्छन्, किनभने उनीहरूलाई सिद्ध गर्ने आराध्य देव त भगवान श्री पशुपतिनाथ हो।
हजुर।
त्यही भएको हुनाले उहाँहरू हिमाल हिमालमा आएर बस्नुहुन्छ र यहीँ ब्रह्मलीन हुन चाहनुहुन्छ, होइन। अब शिवपुरी बाबालाई त पशुपतिनाथकै नजिकै धर्मस्थलीमा त्यति राम्रो व्यवस्थापन छ, होइन। अर्को गएर तपाईँको खप्तड बाबालाई हेर्नुहोस्, अब बुढा नीलकण्ठमा त्यति राम्रो व्यवस्थापन छ, होइन।
हजुर।
चन्द्रेशलाई बुढा नीलकण्ठमा, स्वामी विश्वदेवलाई पनि हमसदा योग आश्रममा बहुत राम्रो समाधि बनाइएको छ, दैनिक पूजा आरती हुन्छ, होइन।
हजुर।
यसले गर्दाखेरि जति पनि इन्डियामा सिद्ध हुन्छन् उनीहरू नेपाल आउनुपर्छ र भगवान श्री पशुपतिनाथको दर्शन गर्दछन्, होइन।
हजुर।
पशुपतिनाथ योगीका पनि महायोगी, परम योगी हुनुहुन्छ, उहाँको कृपा बेगर योगी हुन सकिँदैन।
हजुर।
यसले गर्दाखेरि विशुद्ध देव नेपाल आउनुको कारण र नेपालमा नै रहनुको कारण चाहिँ के थियो भन्दाखेरि नेपालबाट नै जहिले पनि महापुरुषहरूको यहाँ चाहिँ अवतरण हुन्छ।
अँ।
जस्तो राम भनौँ, कृष्ण भनौँ, बुद्ध भनौँ, होइन, जति पनि ऋषि सप्त ऋषिहरू भनौँ, अष्ट चिरञ्जीवी भनौँ, हाम्रो शास्त्रमा जति पनि ऋषिहरू छन् सबै नेपालको जन्म हो।
हजुर।
हिमवत खण्डलाई लिँदाखेरि हेर्नुहोस्, होइन, ग्रेटर नेपाल लिँदाखेरि सबै यहीँ जन्मिन्छन्, होइन।
हजुर।
र यसरी गर्दाखेरि विशुद्ध देव वास्तवमा नेपाली नै हो, होइन।
हजुर।
यसमा अब नेपालमा बस्नुभयो त नेपाली नै हुनुहुन्छ।
अँ।
कुनै समयमा त्यो कश्मीर भन्ने पनि नेपालकै थियो, होइन।
नेपालकै थियो। थियो। हजुर।
उनमा यो सबै बृहत ज्ञान थियो। हेर्नुहोस्, स्वामी विशुद्ध देवमा बृहत ज्ञान, अब त्यो सिद्ध पुरुष हुनुहुन्थ्यो र उहाँ नेपाल आउनुभयो।
अँ।
नेपालमा आएर चरित्र निर्माण, राष्ट्रिय सङ्कल्प महाअभियान गर्नुभयो, चरित्र विज्ञानको चाहिँ एउटा चाहिँ सन्देश दिनुभयो, होइन। हामी जस्तो 10 जना त ब्रह्मचारी भनौँ, शिष्य नै बनाउनु भयो सन्यासीहरू र होइन। अनि उहाँको पछाडि विदेशी नेपालीहरू अनन्तै भनौँ न, होइन, अब शिष्यहरू हुनुहुन्छ, होइन, लागि परेका छन्। र विशुद्ध देव भनेको राजा वीरेन्द्रसँग भेट गर्नुभयो, होइन, बडा गुरुजुसँग भेट गर्नुभयो। यहाँका जति पनि प्रतिष्ठित व्यक्तिहरू, उच्च तहका व्यक्तिहरू स्वामी विशुद्धदेवलाई भेट्न आए, होइन।
हजुर।
र विशुद्ध देव भनेको एउटा सिद्ध पुरुष हो। उहाँ इन्डियामै सिद्ध भएर नेपालमा आउनुको कारण के हो भने नेपाल तपोभूमि हो विश्वको नै, होइन। यो विश्वको तपोभूमिबाट नै,
बन्द गरे।
यो विश्वको यो मेन तपोभूमिबाट नै विश्वमा चरित्र सन्देश जानुपर्छ र विश्वको नै योगको गुरु देश, धर्मको गुरु देश नेपाल हो। स्वामी विश्वदेवको एक महावाणी छ, नेपाल विश्वको योग भूमि हो, विश्वको गुरु देश हो। त्यो विश्वको गुरु देश, गुरु ऋषिको देश भनेको चाहिँ यसमा कुनै शङ्कै छैन। जति पनि यहीँबाटै भएका छन्, होइन, चन्द्र, सूर्य, नक्षत्र, दत्तात्रेय जति पनि सप्त ऋषिहरू भए यहीँबाट नै नक्षत्रहरू जति भए नेपालकै तपोभूमिबाट तपस्या गरेर अहिले आकाशमा चम्किरहेका छन्, होइन। यसले गर्दाखेरि यो नेपालको महिमा, नेपालको चाहिँ जो अध्यात्मलाई राम्रोसँग अनुभूत गरेको स्वामी सच्चिदानन्द विश्वदेव हो, है। अब यसमा शिवपुरी बाबा हुनुहुन्छ, होइन, खप्तड बाबा हुनुहुन्छ, चन्द्रेश हुनुहुन्छ, अब अन्य पनि कति आए कति आए मैले त नाम लिन सकिनँ, होइन।
सकिन्न। हजुर।
इन्डियाबाट कति आए, कति आउँछन्, कति जान्छन्। र विश्व मानवले नेपाललाई मान्ने पनि के हो भने सगरमाथा र पशुपतिनाथ हो। हेर्नुहोस्, विश्व मानव जति नेपालमा घुम्न आउँछन् प्राय सगरमाथा हिमालमा जान्छन्, सम्मान तिनीहरूलाई गर्छन्।
जान्छन्।
जति नेपालले गर्छन् त्योभन्दा बेसी गरे पनि देखिन्छ।
मैले हेर्दाखेरि हेर्नुहोस् है, त्यो हिमाललाई जति सम्मान गर्छन्, त्यहाँको पानी खाँदाखेरि चरण जल चरण नढोकिकन नखाने पनि मैले देखाएको छु विदेशीहरू होइन हिमाललाई। र कति विदेशीहरू के छ भने आध्यात्मिक विदेशीहरू पाशुपत क्षेत्र आउँछन् हेर्नुहोस्।
हजुर।
पाशुपत क्षेत्रमा विदेशीहरूको घुइँचो यति हुन्छ कि भयङ्कर घुइँचो हुन्छ हेर्नुहोस् प्रत्येक दिन। किन भन्दाखेरि यो भगवान श्री पशुपतिनाथको देश हो, यहाँ विश्वकै मानव आउने व्यवस्था पनि हुनुपर्छ। नेपाल भनेको कुनै पनि देशको मानिसहरूलाई यहाँ रोक्नै हुँदैन है, विश्वको मानव यहाँ लाइन लागेर आउनुपर्छ र विश्वको मानवले नेपाललाई बनाउनु पनि पर्छ फेरि, र त्यस्तो वातावरण नेपालले पनि दिनुपर्छ।
हजुर।
र हाम्रो जति 77 जिल्ला छ, 77 जिल्लामा रहेको जो एउटा भौगोलिक र आध्यात्मिक जो वातावरण छ नि, यो विश्व मानवले नै मिलेर बनाउनुपर्छ।
जोडे हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ। पशुपतिनाथका धेरै धेरै प्रसङ्ग र विप्रसङ्गहरू छन्। प्रसङ्गका कुराहरू गर्दाखेरि पोजिटिभ भाइब्रेसनहरू आउँछन् र अर्को नकारात्मक केही कुराहरूलाई समेटेर अप्रासङ्गिक भनौँ न, त्यस्ता कुराहरू गर्यो भने नेगेटिभ भाइब्रेसनहरू हामीमा आउँछन्। यहाँसँगको सम्बन्ध चाहिँ नेगेटिभ र पोजिटिभ कस्तो रहँदै अहिलेसम्म भगवान पशुपतिनाथसँग व्यतीत गर्दै?
एउटा कुरा के छ भने भगवान श्री पशुपतिनाथ भनेको विश्व मानवले मानेको।
हजुर
विश्वको कुनै पनि कुनामा जानुहोस्, योग मार्गीहरूले शिवै मान्छन्।
हजुर
कुनै पनि मानवले हेर्नुहोस्, विश्वको योग मार्गीहरूले पशुपतिनाथमा आएर त्यस्तो शरणागत भएको मैले धेरै पाएको छु, किनकि त्यो क्षेत्रमा म धेरै बसेँ।
हजुर
जति नेपालीले पशुपतिनाथलाई मान्दछन् त्योभन्दा पनि बेसी मान्ने विदेशी पनि मैले पाएको छु हेर्नुहोस् होइन, विदेशहरू जो कि त्यो देशका मानिसहरू।
5 हजुर हजुर
भगवान शिव भनेको शिवको विरोधी यो संसारमा कोही पनि देख्दिनँ मैले। शिव भनेको करुणामय हो होइन, एउटा विश्व मानवले नै भगवान श्री पशुपतिनाथलाई त्यत्तिकै मान्दछन् जति नेपालले मान्दछन्, यसमा कोही शङ्कै छैन। यो मैले प्रत्यक्ष देखेको कुरा हो। अर्को कुरो के छ भने पाशुपत क्षेत्रमा जति पनि विदेशीहरू आएर त्यहाँको गतिविधिहरू देख्दछन् तैपनि क्रिटिसाइज गर्दैनन् उनीहरूले। आजसम्म यहाँले पनि त्यति सुन्नु भएको छैन होला होइन।
छैन। हजुर।
पाशुपत क्षेत्रको जो जस्तो वातावरण भए पनि विदेशीहरूले पनि या मिडियामा भनौँ या यता भनौँ केही पनि भन्दैनन्, सक्यो भने दान दिन्छन्, दक्षिणा दिन्छन्, त्यहाँका माग्ने थाङ्ने जोगीहरूले खाइरहेछन्। र पशुपत क्षेत्र विकासले पनि एउटा विदेशी आउँदाखेरि टिकट दर पनि 1000 लिन्छ होइन, भित्र प्रवेशकै 1000 लिन्छ, जहाँबाट विकास कोषलाई दिनको केही नभए पनि 40-50 लाख त दिनको आय विदेशीबाटै भइरहेछ पाशुपत क्षेत्रमा होइन। एउटा कुरा यो। अर्को कुरो जति पनि अब विदेशीको साथसाथमा नेपालीहरू पाशुपत क्षेत्रमा जानुहुन्छ, पाशुपत क्षेत्रमा गइसकेपछि पनि उनीहरू धर्ममा लिप्त छन्, त्यहाँ धर्ममै लीन हुन्छन्, त्यहाँ के छ कसो छ छैन, त्यही शिवमा लीन भएर गएको हुन्छ। उनीहरूलाई पनि त्यहाँ बाहिरको वातावरण होइन कि भगवान् शिवमा एक चित्त एक भक्त छ, यसरी लागिरहेछन् है। र नेपाली भक्तहरू पनि अब भक्त भनेको त भयङ्करै भगवान्मा लीन भएका हुन्छन्, त्यहाँ बाहिर के छ भनेर नदेख्ने खालका पनि भक्त हुन्छन् हेर्नुहोस् है त्यो मार्गमा। यसले गर्दाखेरि भगवान् शिव र पाशुपत क्षेत्र सम्बन्धी कसैले पनि यो संसारमा मैले आजसम्म सुनेको छैन कुनै धर्मावलम्बीहरूले विरोध गरेको मेरो कानले है। र पाशुपत क्षेत्र पनि त्यस्तो एउटा क्षेत्र हो, जुन क्षेत्र भनेको अब त्यो ब्रह्माण्डकै चाहिँ मालिक हुन् देख्छु मैले चाहिँ होइन।
हजुर।
मैले त्यो भगवान् श्री पशुपतिनाथ नै अब पञ्चमहाभूत हो, अब पशुपतिनाथ भनेको पञ्चमहाभूत हो, अब पञ्चमहाभूत भनेको हामी त सबैजना पञ्चमहाभूत मात्रै छौँ नि होइन। यसले गर्दाखेरि जो भगवान् श्री पशुपतिनाथ हुनुहुन्छ यो सबैको नै इष्टदेव हो, सम्पूर्णै प्राणी जगतको होइन, चराचर जगतकै मालिक हो भगवान् श्री पशुपतिनाथ ईशान।
हजुर।
र आउनेवाला समयमा विश्व मानवले नै भगवान् श्री पशुपतिनाथको गुणगाथा गाउनेछन् र विश्व मानवले नै एउटा देवता मान्नेछन् है। एकै विश्व मानवको एकै ईश्वर हुन्छ, एकै धर्म हुन्छ, एकै योग हुन्छ है, त्यो हुन्छ, त्यो हो पाशुपत योग, पाशुपत धर्म हिम्मत खण्डै हुन्छ होइन।
हजुर। हजुर।
भगवान् श्री पशुपतिनाथको पशुपतिनाथै भनेको पाशुपत योग महायोगी होइन, पाशुपत योगलाई चाहिँ पूर्ण सिद्ध गरेको। भगवान् श्री हिम्मत खण्ड भनेको नेपालको सम्पूर्णै हिमालमा चाहिँ तपस्या गरेको जहाँ पनि हामी देख्छौँ होइन। जति पनि हिमाल छ त्यो सबै ऋषिमुनिको तप देश हो, कुनै पनि देशको होइन, ऋषिमुनिहरू।
हजुर।
र पाशुपत धर्म भनेको प्रकृति र पुरुषको धर्म हो, जीव र परमात्माको कला हो। यसले गर्दाखेरि संसारको वास्तवमा मानवले जतिले धर्म खोज्छन् सबैको धर्म र मोक्षको च्यानल एउटै छ, हेर्नुहोस्, दुईटा छैन। यसले गर्दाखेरि अब अहिले त अध्यात्मको पनि त्यतिकै विकास भइसक्यो र साइन्सको पनि त्यतिकै विकास भइसक्यो है।
वैश्य।
यो दुईटालाई कमान्ड गरेर हामी अगाडि बढ्दाखेरि विज्ञानमा जानुपर्छ। विज्ञानले त विज्ञान नभए त मान्दै मान्दैन। र अहिलेको अवस्था भनेको अध्यात्म पनि विज्ञानमा सबैले देख्नै पर्छ। यो अवस्था यो हो। अब जस्तो कि कुनै समयमा राम हुनुहुन्छ, कुनै समयमा कृष्ण, हनुमान भने नि उहाँहरूले हुन त भक्तहरूलाई समय समय दर्शन दिनै रहनु भएको छ, हेर्नुहोस्।
हजुर।
अब जो मेन भक्तहरू हुनुहुन्छ होइन, यस्तै अब हाम्रो साइन्सले पनि उहाँहरूले बोलेका छन् कि शब्दहरू रूपहरू खोजिरहेछन् नि, त्यो प्राप्त हुन्छ। यसले गर्दाखेरि भगवान वास्तवमा पशुपतिनाथ भनेको आफ्नै आत्मा हो, अरू त केही होइन।
हजुर।
सम्पूर्ण प्राणीको भित्र रहेको जो विशुद्ध चेतन छ, जो एउटा ज्योति छ, त्यसैलाई नै शिव भनिन्छ होइन। विश्व मानवले यसरी चिनी पनि सकेका छन्। भगवान शिव भनेको अलग्ग त्यो हिमालमा त्रिशूल लिएर बसेको पनि होइन।
होइन।
भगवान शिव भनेको आफ्नै हृदयमा रहेको ज्योति हो सबैको होइन, त्यसैलाई खोज गर्नु हो। यसले गर्दाखेरि आज विश्वको मानवहरूलाई पनि र नेपालीहरूलाई पनि अध्यात्मको झन्डै झन्डै क्लियर हुन लागिसकेको छ। र अहिले भौतिक स्थिति हुँदाखेरि मान्छेले त भौतिक पनि आनन्द लिनु पर्यो होइन, अध्यात्मको पनि आनन्द लिनु पर्यो।
हजुर। हजुर।
र नेपाल भनेको अरू देश जस्तो होइन, भौतिकको धेरै आनन्द लिने देश हो। हेर्नुहोस् कसरी भौतिकको आनन्द लिन्छ भन्दाखेरि यहाँ रीतिरिवाज, चाडपर्वहरूले नाच्ने, गाउने, हाँस्ने विभिन्न चिज छ नि त, विभिन्न चाहिँ धर्मावलम्बीहरूको होइन, त्यो सबै आनन्द रमाइलोको लागि हो। त्यस्तै त्यसको साथसाथमा पनि अध्यात्म छ। हेर्नुहोस्, अध्यात्मभित्र शान्तिभित्र आनन्द सबै इनर डेभलप, इनर डेभलप, बाहिरी डेभलप होइन, भौतिक पनि डेभलप, अध्यात्म पनि डेभलप गर्छ। यहाँको धर्म संस्कृति र योगलाई हामीले साथसाथमा लिएर जानुपर्छ। यसले गर्दाखेरि नेपालीको हातमा दुईटै लड्डु छ। हेर्नुहोस्, एउटा भौतिक पनि पर्याप्त आनन्द लिन सक्छन् नेपालीले, अध्यात्मको पनि पर्याप्त आनन्द लिन सक्छन्।
हजुर।
अनि यसरी दुवैको ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते भनेको तिमीले भौतिकको पनि पूर्ण ब्रह्म लुट, ब्रह्म आनन्द ल्याऊ, अध्यात्मको पनि ब्रह्म आनन्द ल्याऊ, तब मात्र तिमीले ब्रह्मलाई प्राप्त गर्छौ भनेर त्यो वेदले भन्छ।
हजुर।
यसले गर्दाखेरि यो हामी जति नेपाली छौँ भौतिकको परम आनन्द ल्याउँ, गाडी चढौँ परम आनन्द, सोफामा बसौँ परम आनन्द, खाटमा सुतौँ परम आनन्द, खेतीपाती गरौँ, जुन क्षेत्रमा हामी काम गरौँ भौतिकबाट पनि त्यत्तिकै आनन्द ल्याउँ होइन। अब हामी गाढ निन्द्रामा सुत्दाखेरि एक किसिमको अध्यात्म हो, त्यसको त्यो पनि त्यत्तिकै आनन्द ल्याउँ। हामी मन्त्र जपौँ, ध्यान गरौँ, योगाभ्यास गरौँ, तन्त्र गरौँ होइन, हवन गरौँ, दान गरौँ, यज्ञ गरौँ, यो अध्यात्म कुराहरूमा आउँछ होइन, त्यसबाट पनि परम आनन्द आउँछ। यसले गर्दाखेरि दुवै आनन्द हामीले लिनु जरुरी छ।
कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। पशुपतिनाथसँग अझै थप छुटेका केही कुराहरू पो छन् कि?
धेरै छन्।
हजुर।
यहाँमा पनि मेरो धेरै धेरै धन्यवाद छ, किनभने डाक्टर केबी सम्राट भनेको नेपालको एउटा व्यक्तित्व हो। किनभने म पासपोर्ट क्षेत्रमा 2060 सालमा, म 58 सालमा प्रवेश गरेको मृगस्थली क्षेत्रमा। मेरो 2060 सालदेखि नै डाक्टर केबी सम्राटसँग मेरो भेट भएको, जो व्यक्तित्वसँग मैले अहिले संवाद गर्दैछु। मलाई पशुपति क्षेत्र विकास कोषले मृगस्थली क्षेत्रमा रहेको थियो, ठुलो चाहिँ सत्तल दिएको थियो योग ध्यानको लागि भनेर, विश्वरूप योग आश्रम भनेर त्यहाँ हामीले खोल्यौँ।
विश्वरूपा।
जो त्यहाँदेखि मेरो उहाँमा मित्रता छ, उहाँले मलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। डाक्टर केबी सम्राटले मलाई कहिल्यै छोड्नुहुन्न। मैले उहाँलाई प्राय सधैँ नै भनौँ गाली गाली गरिरहेको हुन्छु, कस्तो कस्तो भाव दिइरहेको हुन्छु, तैपनि उहाँको चाहिँ करुणामय, शान्तमय, ज्ञानमय, म्याच्योर्ड के म्याच्योर्ड डाक्टर केबी सम्राट भनेको म्याच्योर्ड ढुङ्गा माटो पनि पचाउन सक्ने, अमृत पनि पचाउन सक्ने व्यक्तित्व भइसक्नु भएको होइन। देश खाएर शेष भन्छन् नि, त्यो चाहिँ खल्ली खाएको भन्छ एउटा चाहिँ तन्त्रतिर जाँदाखेरि होइन, खल्ली खाइसकेको व्यक्ति हुनुहुन्छ होइन। र यो पाशुपत क्षेत्रमा भनौँ, मिडियामा भनौँ, अध्यात्ममा मलाई अगाडि बढाउने शिवपुरीदेखि लिएर जिल्ला अभियानदेखि लिएर यहाँ गोठाटार बालुवाखानीदेखि लिएर सबै क्षेत्रमा जो मलाई साथ दिइरहने जो डाक्टर केबी सम्राट हुनुहुन्छ, आज मैले जो बोलेँ, जो यसको फल छ हैन, जसले यसलाई श्रवण गर्नुहुन्छ अवश्य पनि यसको फल त मिल्छ नै हैन। जहाँ भगवान श्री पशुपतिनाथको केही कुरा हामी श्रवण गर्छौँ सबैलाई त्यसको फल मिल्छ। र मैले जति बोलेको छु उहाँले त्यतिकै राम्रो शब्द ग्रहण गर्नुभएको छ। ती सबै फलहरू हाम्रा डाक्टर केबी सम्राटलाई प्राप्त होस्। त्यस्तै केबी सम्राटका अत्यन्त प्रिय बहिनी, आध्यात्मिक बहिनी, योगिनी हैन, योगिनी हुनुहुन्छ, धेरै तपस्विनी बिचरा। उहाँ चाहिँ भद्रकाली मन्दिरमा चाहिँ जल मात्र खाएर प्रत्येक नवरात्रमा भयङ्कर कठोर तपस्या गरेर प्राण शरीर नै अर्पण गरेर देवीमा घोर तपस्विनी हैन, यो चाहिँ जटा धारण गरेकी यस्ती बहिनी छिन् उहाँको, जो बहिनीका दर्शनले, जो बहिनीका चाहिँ आशीर्वादले, जो बहिनीका चाहिँ कृपाले मानिसको उद्धार हुन्छ, त्यस्ता चाहिँ बहिनी पनि हुनुहुन्छ। उहाँको बहिनीलाई पनि म नमन गर्छु। अहिले हामी सँगसँगै हुनुहुन्छ। भद्रकाली मातालाई पनि मेरो धेरै धेरै नमन छ। म उहाँलाई भद्रकाली माकै रूपमा देख्छु। र यस्ता जो सुपुत्र सुपुत्री जन्म दिने जो पिता माता हुनुहुन्छ उहाँहरूलाई पनि म नमन गर्छु। जहाँ भए पनि भगवान श्री पशुपतिनाथ,
अब यहाँ यसले बन्द गर भन्छ, यस्तो छ कि।
भगवान श्री पशुपतिनाथले यति राम्रा पुत्र पुत्री दिनुभएको छ भन्दै यहाँहरू दुवैजना दाई बहिनामा मेरो नमन छ।
धेरै धेरै कृतज्ञताका साथ आभार व्यक्त गर्दै आजको अन्तरसंवाद यहाँहरूलाई कस्तो लाग्यो? यो खोज संवाद हो। हामी जहाँ जान्छौँ त्यहाँ खोजी नीति गर्छौँ र त्यही खोजी नीति जुन विषयमा गर्छौँ त्यही विषयका खोज संवाद पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। यहाँहरूलाई जिज्ञासा भए हाम्रो टेलिभिजनमा यहाँहरूले हामीलाई फोन गरेर, पत्राचार गरेर आदि इत्यादि गरेर यहाँहरूले आफ्ना प्रतिक्रियाहरू लेख्न र पठाउन र भेटेको समयमा पनि यहाँहरूले आफ्नै मुखारबिन्दबाट भनिदिनुहुन्छ भन्ने आशा राख्दै प्राविधिक सहयोगी अनिल पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो खोज संवादबाट म डाक्टर केबी सम्राट बिदा हुने समय भइसकेको छ। यस्तै प्रसङ्ग लिएर फेरि अर्को श्रृङ्खलामा उपस्थित हुने बाचा बन्धन गर्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त।